नेपालको अर्थतन्त्र अहिले कस्तो अवस्थामा छ त? आज हामी यही विषयमा अलि गहिरिएर हेर्दैछौँ। बढ्दो आर्थिक चापदेखि लिएर देशका ठूला पूर्वाधारका सपनाहरूसम्म सबै कुरालाई समेट्ने प्रयास गर्नेछौँ। ल सुरु गरौँ है त। मलको एउटा बोराले पुरै देशको अर्थतन्त्रको कथा कसरी भन्न सक्छ? सुन्दा अलि अनौठो लाग्छ हैन त? तर विश्वास गर्नुहोस्, यही सामान्य देखिने प्रश्नभित्र आजको हाम्रो छलफलको सार लुकेको छ। कसरी एउटा सानो कुराले देशको ठूलो आर्थिक चित्र देखाउँछ, आउनुहोस् खोतल्दै जाउँ। यहाँ हेर्नुहोस् त, कस्तो गजबको विरोधाभास छ। एकातिर छ किसानको खेतमा पुग्नुपर्ने मलको बोरा, अर्कोतिर छ विदेशी मुद्रा, डलरको बिट्टो। यो तस्बिरले नै धेरै कुरा बोलिरहेको छ। एउटा सामान्य कृषि सामग्री र अर्कोतिर देशको विदेशी मुद्रा सञ्चित हो। यही दुई कुरा बीचको तनावले नै हामीले आज कुरा गर्न लागेको आर्थिक दबाव र प्रणालीभित्रका समस्याहरूलाई छर्लङ्ग पार्छ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। अहिले देशले सामना गरिरहेका मुख्य आर्थिक दबावहरू के के हुन् त? अलि विस्तारमा हेरौँ। सुरुवात नै एउटा डरलाग्दो तथ्याङ्कबाट गरौँ। 84.45 अर्ब रुपैयाँ। सोच्नुहोस् त, यो कति ठूलो रकम हो। हालै भएका प्रदर्शन र अशान्तिले देशको भौतिक सम्पत्तिमा पुर्याएको क्षतिको अनुमानित लागत हो यो। यो अङ्कले मात्रै पनि अर्थतन्त्रमा कति गहिरो घाउ लागेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अब यो क्षतिको असर कहाँ कहाँ पर्छ त? हेर्नुहोस्, बीमा कम्पनीहरूमा यसको प्रत्यक्ष चाप परेको छ। अहिलेसम्म मात्रै झण्डै 4.5 अर्ब रुपैयाँ त बीमा कम्पनीहरूले भुक्तानी गरिसके र यो त 23 अर्बभन्दा बढीको कुल दाबीको एउटा सानो हिस्सा मात्रै हो। भनेपछि दबाव कति होला अनुमान लगाउन सकिन्छ। यस्तो अनिश्चितताले लगानीकर्तालाई पनि तर्साउँछ छैन र?
अनि अर्कोतिर यो अङ्क हेरौँ। एक अमेरिकी डलरको भाव अहिलेसम्मकै सबभन्दा महँगो, लगभग 145 रुपैयाँ। अब यसको मतलब के हो त? सोझो भाषामा भन्दा हामीले विदेशबाट किन्ने हरेक सामान महँगो भयो। पेट्रोलदेखि मोबाइलसम्म सबैको भाव बढ्छ। यसले त हाम्रो भान्सादेखि राष्ट्रिय ढुकुटीसम्म सबैतिर असर पार्छ।
कुरा डलरको मात्रै होइन, यता सुन र चाँदीको भाउ पनि आकाशीय, दिनदिनै नयाँ रेकर्ड बनिरहेको छ। यसले के देखाउँछ भने मानिसहरूको बचत गर्ने र लगानी गर्ने तरिकामा पनि ठूलो असर परिरहेको छ। आर्थिक अनिश्चितता बढ्दा यस्तै हुन्छ।
ल, यी त भए चुनौतीका कुरा। अब अलिकति आशाका कुरा पनि गरौँ। समस्या मात्रै होइन, समाधानका प्रयासहरू पनि त भइरहेका छन्। खास गरी पूर्वाधार विकासमा के के हुँदैछ त्यतातिर लागौँ।
यो टाइमलाइनले देशका केही ठूला पूर्वाधार आयोजनाहरूको एउटा झलक दिन्छ। हेर्नुहोस् त, एकातिर वर्षौंदेखि चर्चामा रहेको बुढीगण्डकी जलविद्युत आयोजना छ, अर्कोतिर यही आउँदो पुससम्ममा सकिने भनिएको दुधौरा पुलको काम, अनि अहिले तत्कालकै कुरा गर्दा नागढुङ्गा मलेखु सडकको काम भनी केही समय रोकिएको अवस्था छ। मतलब कतै प्रगति छ, कतै बाधा। यो तस्बिरले चाहिँ एउटा सकारात्मक सन्देश दिन्छ। मन्त्री आफै निर्माणस्थलमा पुगेर निरीक्षण गर्दैछन् र निर्माण व्यवसायीहरूले पनि यही पुसभित्र काम सक्ने वाचा गरेका छन्। सरकारले यसरी चासो देखाउँदा र कामले गति लिँदा साँच्चै नै आशा जाग्दो रहेछ। तर जहिले पनि सोचे जस्तो हुँदैन। अघि आशाको कुरा गर्यौं, यहाँ हेर्नुहोस् वास्तविकता। देशको एउटा यति महत्त्वपूर्ण सडक नागढुङ्गा मलेखु खण्डको कालोपत्रे गर्ने काम एउटा राजनीतिक दलको महाधिवेशनको लागि भनेर 2 दिन रोकियो। यसले विकास र राजनीति बीचको सम्बन्ध कति जटिल छ भन्ने कुरा छर्लङ्ग पार्छ। यो 2 दिनको ढिलाइ मात्रै होइन, यो त विकासको गतिमा लगाइएको एउटा अनावश्यक ब्रेक जस्तै हो। पूर्वाधारका कुरा त भए, तर देशको अर्थतन्त्रलाई बाहिरबाट मात्र होइन, भित्रभित्रै खोक्रो बनाउने केही प्रणालीगत समस्याहरू पनि छन्। अब त्यतातिर लागौं। यी समस्याहरू अलिक गहिरा छन्।
ल हेर्नुहोस्, हामीले सुरुमा उठाएको प्रश्नको जवाफ यही तस्विरमा छ। किसानले सहुलियतमा पाउनुपर्ने मल कालो बजार हुँदै निजी पसलमा बिक्री भइरहेको छ। यो त सिधै भ्रष्टाचार र बजारमाथिको खेलवाड भयो। सरकारले दिएको अनुदानको मतलब नै के रह्यो र? यसले त पहिलेदेखि नै मारमा परेका किसानलाई झन ठूलो चोट पुर्याउँछ।
तर यस्ता समस्याहरूलाई देखेर पनि चुप लागेर बस्ने अवस्था मात्रै पनि छैन। सुधारका प्रयासहरू पनि घोषणा भएका छन्। जस्तै नवनियुक्त श्रम मन्त्रीले श्रम क्षेत्रमा रहेको सङ्गठित गिरोहलाई तोड्ने प्रतिबद्धता जनाएका छन्। अब यो भनाई व्यवहारमा कति उत्रिन्छ त्यो त हेर्न बाँकी नै छ, तर यसले एउटा आशाको किरण भने पक्कै देखाउँछ।
ल, हामीले चुनौती र प्रणालीगत समस्याको कुरा गर्यौं। अब अन्त्यमा भविष्यतर्फ हेरौं। कुन कुन क्षेत्रले नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने सम्भावना बोकेका छन् त?
यसमा एउटा प्रमुख क्षेत्र हो पर्यटन। होटल संघ नेपाल अर्थात् हानले आफ्नो 60औं वार्षिकोत्सव मनाउन होटल एक्सपो 2026 गर्ने घोषणा गरेको छ। यो घोषणाले के देखाउँछ भने यो क्षेत्र भविष्यलाई लिएर निकै आशावादी छ र ठूलो योजना बनाइरहेको छ।
र यो एक्सपो केवल रमाइलोको लागि मात्रै होइन, उनीहरूको योजना एकदमै स्पष्ट छ। अहिलेसम्म होटल र पर्यटन क्षेत्रमा के के सफलता हात लाग्यो त्यसको समीक्षा गर्ने, भविष्यमा के कस्ता अवसरहरू छन् त्यसलाई खोज्ने, अनि अहिलेका चुनौतीहरूलाई कसरी पार लगाउने भनेर रणनीति बनाउने। यो त एउटा निकै परिपक्व र दूरदर्शी योजना देखिन्छ।
त्यसो भए अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। एकातिर राजनीतिक खिचातानी छ, अर्कोतिर पूर्वाधार बनाउने दौडधुप पनि छ, अनि भित्रभित्रै प्रणालीगत समस्याहरू पनि छन्। यस्तो अवस्थामा नेपालको आर्थिक भविष्यलाई आखिर कुन कुराले निर्धारण गर्ला? के त्यो राजनीति होला, पूर्वाधार होला वा प्रणालीगत सुधार? यो प्रश्नमाथि सोच्दै आजको लागि यो चर्चा यहीँ टुङ्गे।